जेनजी आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूको सम्मानमा राष्ट्रिय शोक मनाइयो। शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय झण्डा आधा झुकाइयो। युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने ऊर्जा मन्त्री घिसिङको प्रतिबद्धता। देश र जनताको अवस्था फेर्न सरकार गम्भीर भएर लाग्ने जिकिर। चाडपर्व नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढ्यो। पछिल्लो 3 दिनमा मात्रै 4 लाखभन्दा बढीले काठमाडौँ छाडे। अत्यधिक वायु प्रदूषणका कारण भारतीय राजधानी सहर दिल्लीस्थित ऐतिहासिक स्मारक लाल किल्ला प्रभावित। कालोपत्र जमेको वैज्ञानिक अध्ययनको ठहर। र दशैं तिहारका अवसरमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 सुरु। असोज 6 गतेसम्म चल्ने प्रतियोगितामा 72 टिम सहभागी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले जेनजी युवाहरूको आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूको सम्मान स्वरूप बुधबार सार्वजनिक बिदा दिएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको सम्मान स्वरूप राष्ट्रिय शोक मनाउँदै बुधबार सार्वजनिक बिदा दिएको हो। त्यस्तै सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। मन्त्री परिषदको यही भदौ 30 गतेको निर्णय अनुसार असोज 1 गतेलाई सार्वजनिक बिदा घोषणा गरेको थियो। भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 74 जनाको मृत्यु भएको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। नेपाल पत्रकार महासंघ, NCC alumni association Nepal, Gen Z युवा समूह लगायतका संघ संस्थाहरूले बुधबार दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै माइतीघर मण्डलामा छुट्टा छुट्टै दीप प्रज्वलन गरेका हुन्। त्यसक्रममा उनीहरूले मौन धारणा समेत गरेका थिए। भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 74 जनाको ज्यान गएको छ। सरकारले जेनजी युवाहरूको आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूको सम्मान स्वरूप बुधबार राष्ट्रिय शोक मनाउँदै सार्वजनिक बिदा दिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका शहीद विनोद महर्जनको घरमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। बुधबार पाटनस्थित घरमा पुगेर मन्त्री घिसिङले महर्जनप्रति श्रद्धाञ्जली साथै परिवारजनप्रति समवेदना व्यक्त गर्दै परिवारजनसँग छलफल गर्नुभएको हो। त्यसक्रममा महर्जनको परिवारले देशलाई परिवर्तन गर्न युवाहरूले दिएको बलिदानलाई कदर गर्दै अघि बढ्न मन्त्री घिसिङ समक्ष आग्रह गरेका थिए। उनीहरूले शहीद परिवारलाई राज्यले उचित सहयोग गर्नुपर्ने बताएका थिए। मन्त्री घिसिङले युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
यो अहिलेको जुन विधि प्रक्रिया संविधान धेरै ठुलो चेन्ज चाहिएको छ होइन देशले। तर अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, अब नयाँ इलेक्सन हुने सम्भावनाहरू छ, धेरै कुराहरू छन्।
दाइ क्याप छ प्याज।
एक्सपेक्टेसन, इच्छा, आकाङ्क्षा धेरै छ। अब देशले राम्रो गति लियोस् भन्ने हो होइन, यहीँ बसेर रोजगारी पाओस्, यहीँ बसेर काम गर्न पाओस्, लेख्न गर्न परोस्, समृद्ध होस्, सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, यी सबै चाहना यत्रो ठुलो आन्दोलन।
देशमा ठूलो परिवर्तनको आवश्यकता देखिएको उल्लेख गर्दै मन्त्री घिसिङले त्यसका लागि वर्तमान सरकार गम्भीर भएर लाग्ने धारणा राख्नुभयो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषद बढीमा 11 सदस्य हुने भएको छ। त्यसमा पनि सबै मन्त्रीहरू गैर राजनीतिक हुने कार्कीले बताएकी छन्। अन्तरिम सरकारका 3 मन्त्री नियुक्त भइसकेका छन् भने अन्य मन्त्रीहरू पनि नियुक्त गर्ने प्रक्रियामा उनी छिन्। अहिलेको मन्त्री परिषद सानो र छरितो बनाउने तयारीमा प्रधानमन्त्री कार्की छिन्।
यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद बढीमा 11 सदस्यीय हुने भएको छ। मन्त्री परिषदलाई सानो र छरितो बनाउने उद्देश्यसहित प्रधानमन्त्री कार्कीले मन्त्रालयको संख्या घटाउने भएकी हुन्। प्रधानमन्त्री कार्कीले अर्थमन्त्रीमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गरिसकेकी छन्। कार्कीले मन्त्रालयलाई चुस्त बनाउने उद्देश्यले एउटै व्यक्तिलाई 2 देखि 3 वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। गृहमन्त्री रहेका ओमप्रकाश अर्याललाई कानून मन्त्रालयको पनि जिम्मेवारी दिएको छ भने ऊर्जा मन्त्री कुलमान घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास समेत गरी 3 वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्की अन्य मन्त्रीहरू पनि नियुक्त गर्ने तयारीमा छन्। मंगलबार मात्र कार्कीले वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहितसँग भेट गरेकी छन्। प्रधानमन्त्री कार्की तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर आफूले विशेष परिस्थितिमा सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरेकी थिइन्। उनले रोहितलाई आफू नेतृत्वको सरकारमा सहभागी हुन आह्वान गरेकी थिइन्, तर जवाफमा डाक्टर रोहितले आफूले सरकारलाई सहयोग गर्ने तर अस्पतालको काम र बिरामीलाई छोडेर सरकारमा सहभागी हुन नसक्ने बताएका थिए।
यहाँ छोडेर आउने, यत्रो छ काम, यहाँ छोडेर आउने।
विज्ञ टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते। नमस्ते। बिरामीहरूले छोडेर आउँदैन।
हस् हस्, धन्यवाद धन्यवाद।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा मन्त्री परिषद विस्तार गर्न कार्कीलाई सहज छैन। उनले मन्त्री परिषद विस्तार गर्दा कुनै पनि राजनैतिक दलमा आबद्ध नभएका आम जनताले रुचाएका व्यक्तिलाई मन्त्री बनाउने उद्घोष गरेकी छन्। सबै मन्त्रीहरू गैर राजनैतिक हुने बताएसँगै निष्कलङ्क व्यक्तिलाई खोजेर मन्त्री पद दिन कार्कीलाई चुनौती नै छ। सेनाका पूर्वरथी बालानन्द शर्माको पनि कार्की नेतृत्वको सरकारमा सहभागी हुने चर्चा छ। उनले रक्षा मन्त्रालयको जिम्मेवारी पाउने चर्चा छ। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि मन्त्री पद खान बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री सुशीला कार्कीले उनलाई भेट्नै दिइनन्। अहिले हर्क सरकारप्रति आक्रोश पोखिरहेका छन्। 3 जना मन्त्री बनिसकेकाले अब थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोजिने पनि उनले बताएकी छन्। त्यसो त यो सरकार 6 महिनाका लागि मात्र हो। यो अन्तरिम अर्थात् चुनावी सरकार भएकाले आगामी फागुन 21 गते जसरी पनि चुनाव गराउनु पर्ने जिम्मेवारी यो सरकारलाई छ। त्यसैले अहिलेको सरकारको मुख्य प्राथमिकता नै तोकिएको समयमा चुनाव र सुशासन कायम हो। तसर्थ धेरै मन्त्रालय गठन गरेर सरकारलाई अनावश्यक भार दिनुको सट्टा मुलुकको हितका लागि सही रूपमा बजेटलाई कार्यान्वयन गर्नु नै सरकारको अहिलेको प्राथमिकता हो। कुनै समय आफ्ना आसेपासेहरूलाई भाग पुर्याउन 64 सदस्यीय मन्त्री परिषद समेत गठन भएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा 64 सदस्यीय मन्त्री परिषद गठन गरिएको थियो, जसको चौतर्फी आलोचना भएको थियो। दलीय भागबण्डाबाट माथि उठेर प्रधानमन्त्री कार्कीले अहिले थोरै सदस्य रहेको चुस्त मन्त्री परिषद गठन गर्ने तयारी गरेकी छन्। जेनजीको आन्दोलनको बलमा बनेको यो सरकारलाई नागरिक सरकार भनिएको छ। यो सरकारलाई जनताको मुद्दाभन्दा बाहिर गएर व्यक्तिगत लाभ हानि हेरेर काम गर्ने छुट छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी निर्वाचनको पूर्व सन्ध्यामा नयाँ राजनीतिक दल खोल्ने चर्चा सुरु भएको छ। मुलुकमा अप्रत्याशित राजनीतिक घटनाक्रम देखिएको र संसदको चुनावको घोषणा भएपछि यस्तो चर्चा सुरु भएको हो। उनले खोल्ने पार्टीले संघीय राजधानी काठमाडौँ सहित देशभरको चुनावी सन्तुलनलाई प्रभाव पार्ने अनुमान गरिएको छ। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी संघीय निर्वाचनको पूर्व सन्ध्यामा नयाँ राजनीतिक दल खोल्ने तयारी गरेका छन्। गत भदौ 22 र 23 गतेको जेनजी आन्दोलनले मुलुकलाई मध्यावधि निर्वाचनमा धकेलेपछि त्यसले बालेन शाहलाई पार्टी खोल्न दबाव बढाएको हो। आगामी निर्वाचनमा बहुमत ल्याउने रणनीतिक योजनासहित बालेन शाहले पार्टी खोल्न लागेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने घोषणासहित सोही अनुसारको तयारी गरेको छ। प्रमुख राजनैतिक दलहरूले पनि चुनावको आन्तरिक गृह कार्य सुरु गरेपछि मेयर शाहको टिमभित्र अब कसरी अघि बढ्ने भन्नेमा गम्भीर छलफल सुरु भएको छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका उनले यसपालि समानुपातिक मतलाई ध्यानमा राखेर पार्टी खोल्न लागेको बुझिएको छ। प्रत्यक्षमा मात्रै उम्मेद्वार उठाउँदा समानुपातिकको मत खेर जाने भन्दै उनले पार्टी खोलेर त्यसलाई अवसरको रूपमा लिन खोजेका छन्। बालेन शाहले पार्टी खोलेर चुनावमा होमिएको अवस्थामा समानुपातिकतर्फ उल्लेखनीय मत प्राप्त हुने चर्चा अहिलेदेखि छ।
दुई दिनको जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार ढालेपछि उनलाई सोही आन्दोलनले प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। तर उनले आफूलाई प्रधानमन्त्री बन्न आएको प्रस्तावलाई अस्वीकार गरेर सुशीला कार्कीलाई समर्थन गरे। बालेन शाहको समर्थन नभएको भए सुशीला कार्की प्रधानमन्त्री बन्ने सम्भावना पनि थिएन। सुशीला कार्की नेतृत्वको सरकारमा बालेन शाहका पूर्व कानुनी सल्लाहकार ओम प्रकाश अर्याल गृह सहित कानुन मन्त्री बनेका छन्। सुशीला कार्कीले अन्य मन्त्री नियुक्त गर्दा पनि बालेन शाहसँग छलफल गर्ने बताइएको छ। समग्रमा सुशीला कार्की नेतृत्वको सरकारका किङ मेकर मात्रै होइन, यो सरकार चलाउने पनि बालेन शाह नै भएको राजनीतिक वृत्तमा चर्चा छ। बालेन शाहको लोकप्रियता देशभर बढ्दो छ। पुराना दलहरूको अलोकप्रियता र वैकल्पिक पार्टीहरूको विवाद बढ्दै जाँदा राजनैतिक ऊर्जा बालेनको पक्षमा देखिन थालेको कतिपयको बुझाइ छ। गत निर्वाचनदेखि वैकल्पिक शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी चर्को विवादमा तानिँदा आम मानिसको आकर्षण बालेन शाहतर्फ देखिएको छ। गत निर्वाचनमा पुराना दलहरूप्रति असन्तुष्ट बनेका र कुनै पनि राजनैतिक दलको संगठनमा आबद्ध नभएका मतदाताहरूले स्वतन्त्र पार्टी लगायतका वैकल्पिक दलहरूलाई मत दिएका थिए। ग्रामीण क्षेत्रमा यसको प्रभाव कमजोर भए पनि काठमाडौँ उपत्यका सहितका सहरहरूमा स्वतन्त्र पार्टीलाई अत्याधिक मत आएको थियो। मध्य प्रदेशमा जनमत र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीलाई जनताले विश्वास गरेका थिए। तर यसपालि वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरू आन्तरिक विवाद र चरम सत्तावादी हुँदा जनताको विश्वास गुमाएका छन्। अर्कोतर्फ यति बेला सहरी क्षेत्रमा मात्र होइन, गाउँ गाउँमा विकल्प खोज्नु पनि आवाज बलियो बन्दै गएको छ। यस्तो बेलामा बालेन शाहलाई धेरैले आशाको केन्द्र मानेका छन्। बालेन शाहले पार्टी खोल्ने तयारी गरेका बेला उनले कसरी पार्टी खोल्छन्, उक्त पार्टीको एजेन्डा कस्तो हुन्छ र कस्ता व्यक्तिहरू समेटिन्छन् भन्ने आम चासोको विषय बनेको छ। आइतबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठ बालेन शाहको सम्पर्कमा छन्। त्यसबाहेक केन्द्रीय सदस्य गणेश कार्की लगायतका नेताहरू पनि स्वतन्त्र पार्टी छोडेर बालेनको नेतृत्वमा समाहित हुने तयारीमा छन्, जसले गर्दा बालेन शाहले पार्टी खोल्दा त्यसको सबैभन्दा ठूलो असर स्वतन्त्र पार्टीलाई पुग्ने देखिएको छ। दल गठन, चुनावी रणनीति र प्रशासनिक सक्रियतालाई समेत समेटेर बालेन शाहले चालेका कदमले आगामी निर्वाचनको लागि निर्णायक हुने देखिएको छ।
जेनजी आन्दोलनका कारण भौतिक रूपमा गुमनाम जस्तै भएका नेकपा एमालेका नेता कार्यकर्ताहरू बिस्तारै जुर्मुराउन थालेका छन्। आन्दोलनका कारण भग्नावशेष बनेको नेकपा एमालेको भवनमा झण्डा टागेर नेताहरूले राजनीतिक गतिविधि अघि बढाएका छन्। एमाले असोज 3 गते संविधान दिवस भव्यतापूर्वक मनाउने तयारी गरेको छ। मंगलबार एमाले नेता महेश बस्नेतले दशौं हजार नेता कार्यकर्ता उपस्थित गराएर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गरेर संविधान दिवस मनाउने बताएका छन्। जेनजी आन्दोलनपछि एमालेका नेता बस्नेत उग्र रूपमा प्रस्तुत भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
जेनजी आन्दोलनका कारण भौतिक रूपमा गुमनाम जस्तै भएका नेकपा एमालेका नेता कार्यकर्ताहरू अब बिस्तारै जुर्मुराउन थालेका छन्। आन्दोलनका कारण भग्नावशेष बनेको नेकपा एमालेको भवनमा झण्डा टाँग्दै नेताहरूले राजनैतिक गतिविधि अघि बढाउन थालेका हुन्। आफूहरू फेरि उठ्ने प्रण गर्दै नेताहरूले चहल पहल बढाएका छन्। एमाले सहित अन्य राजनैतिक दलहरूले असोज 3 गते पर्ने संविधान दिवस भव्यतापूर्वक मनाउने तयारी गरेका छन्। नेपालको संविधान बनेको एक दशक पूरा भएको अवसरमा नेताहरू यसलाई भव्य तरिकाले मनाउने तयारीमा छन्। अझ विशेष गरी जेनजी आन्दोलनपछि संविधानभन्दा बाहिर गएर संसद विघटन गरी अन्तरिम सरकार गठन गरेसँगै पुराना राजनैतिक दलहरू किनारा लागेका छन्। दुःखले बनाएको संविधानलाई जोगाउन पर्ने भन्दै नेताहरू संविधान दिवस मनाउन अघि बढेका हुन्। महासचिव शङ्कर पोखरेलले भदौ 30 गते परिपत्र जारी गर्दै 2072 सालको संविधान नेपालको सार्वभौम सत्ता सम्पन्न ऐतिहासिक उपलब्धि भएको भन्दै यस दिवसलाई पार्टी स्तरबाट विशेष कार्यक्रमसहित मनाउन आग्रह गरेका छन्। मंगलबार एमाले नेता महेश बस्नेतले पनि पार्टी मुख्यालय च्यासलमा बोल्दै दशौं हजार नेता कार्यकर्ता उपस्थित गराएर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गरेर संविधान दिवस मनाउने बताएका छन्। उनले अन्य दललाई समेत आमन्त्रित गरेका छन्। जेनजी आन्दोलनका कारण बस्नेतको घर, उनको पार्टी कार्यालय ध्वस्त भए पनि उनको मनोबल भने गिरेको देखिँदैन। उनी झन उग्र रूपमा प्रस्तुत भइरहेका छन्।
असोज 3 गते संविधान दिवस छ। नेकपा एमाले यही पार्टी कार्यालय प्राङ्गणमा शानदार ढङ्गले संविधान दिवस मनाउँछ। पार्टी अध्यक्ष लगायतका सबै नेताहरू संविधान दिवसमा सहभागी हुनुहुनेछ। हामी अन्य पार्टीसँग पनि छलफल गर्दैछौँ। कङ्ग्रेस, माओवादी, अरू साथीहरू पनि संविधान दिवस आउनुभयो भने पार्टी कार्यालयको भेन्यू चेन्ज हुन सक्छ, हामी तपाईँलाई इन्फर्म गराउँछौँ। त्यसै गरी हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी पहिचान गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ।
जेनजी आन्दोलनपछि एमाले नेता महेश बस्नेत झन आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले आफूले कानून हातमा लिने काम सुरु गरेको भन्दै जेनजीको नाममा अपराध गर्नेमाथि कारवाही सुरु गरिएको बताएका छन्। चोरी, लुटपाट र आगजनी गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिहरू विरुद्ध digital generation force DG force गठन गरेर कारवाही सुरु गरिएको बताएका छन्। भदौ 24 को आन्दोलनको निशानामा बस्नेतको घर पनि परेको थियो। उनको घर आन्दोलनकारीले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेका युट्युब च्यानलसँग कुरा गर्दै बस्नेतले यस्तो अभिव्यक्ति दिएका थिए।
जेनजी भनेकै आतङ्की, जसरी हिजो वैशाल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नभनौँ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलन सिंहदरबार जलाए ती आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेनजी नामका आतङ्ककारी हुन्। कहाँ छ महेश ल यी ओपन सार्वजनिक रहेछ, भ्रष्टाचार गरेछ, ल भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काट्ने तयार भएन भने काट्न पनि तयार गर्नुपर्छ। ल एमाले हो, एमाले हो, हामी एमाले हो। ल हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नभन्नु अरे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ, मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओली?
महेश बस्नेतका अभिव्यक्तिहरूले समाजलाई अराजक शैलीमा लैजान उक्साइरहेको छ। एउटा जिम्मेवार पार्टीको नेताले कानून हातमा लिने अभिव्यक्ति दिँदा र त्यस्तै व्यवहार प्रदर्शन गर्दा समाजलाई हिंसाको बाटोतर्फ डोर्याउन उद्धत गराएको जानकारहरूको टिप्पणी छ।
नेपालका प्रमुख राजनीतिक दलहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र बनाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचनको मिति घोषणा गरेपछि अधिकांश दलहरूले समयमै चुनाव सम्पन्न गर्न सहयोग गर्ने संकेत देखाएका छन्। जेनजी आन्दोलनपछि दलहरूले आफ्नो आन्तरिक संरचना पुनर्गठन गरेर निर्वाचनमा सहभागी हुने तयारी सुरु गरेका छन्। त्यसका लागि प्रमुख दलका दोस्रो दलका तहका नेताहरूले अग्रसरता देखाएका छन्। अमृत ढकालको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको मिति आगामी फागुन 21 गते तोकिएसँगै राजनैतिक गतिविधि सक्रिय बन्न थालेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेपछि राजनैतिक दलहरू चुनावको आन्तरिक तयारीमा जुटेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गर्दै संसद विघटनसहित चुनावको मिति घोषणा गरेपछि प्रमुख राजनैतिक दलहरूले विरोध जनाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका विभिन्न 8 राजनैतिक दलहरूले संयुक्त रूपमा संसद विघटन असंवैधानिक भएको ठहर गर्दै तत्काल संसद फिर्ता बोलाउन माग गरेका थिए। प्रमुख दलहरूको दबावपछि गत आइतबार नै संसद विघटनका विरुद्धमा मुद्दा पर्ने कतिपयको बुझाइ थियो। तर बाहिर अनुमान गरिए जस्तो अन्तरिम सरकार र संसद विघटन अवैध भएको भन्दै अदालतमा रिट दर्ता नभएपछि दलहरूले सरकारलाई स्वीकार गरेको रूपमा हेरिएको छ। आम जनताबाट पनि दलहरूले उल्लेखनीय सहयोग नपाउँदा उनीहरूले समयमै निर्वाचन सम्पन्न गर्न सहयोग गर्न तयार भएको संकेत देखाएका छन्।
अब नेपाली कंग्रेस पार्टीले संकल्प गर्नुपर्छ, हामी गराउँछौँ, तपाईँहरूको साथ चाहिन्छ। नेपाली कंग्रेस पार्टीलाई हामी एउटा यस्तो पार्टीको रूपमा लिएर जान्छौँ जुन पार्टी नेपाली समाजलाई दलीयकरण, तीव्र दलीयकरणबाट जसले नेपाली समाजलाई, नेपालको संरचनालाई सबैलाई बाहिर निकाल्छ, राज्यलाई बाहिर निकाल्छ, यो गर्ने हो। दोस्रो, पार्टीको पुनर्संरचना। पार्टीको यत्रो सदस्य छ, 8 लाख सदस्य छ, यत्रा भातृ संस्थाहरू छन्, यत्रा शुभेच्छुक संस्थाहरू छन्। तर 24 गते हामीले के महसुस गर्यौँ? तपाईँ हामी सबैले महसुस गरेका छौँ, एक प्रकारको निरीहता महसुस गर्यौँ। किन? हाम्रो पार्टी गुट उपगुटमा क्षत विक्षत भएको छ, टुक्रा टुक्रा धुजा धुजा भएको छ, हामीले बनाएको, अब यसलाई हामीले बदल्ने हो।
जेनजी आन्दोलनपछि दलहरूले आफ्नो आन्तरिक संरचना पुनर्गठन गरेर निर्वाचनमा सहभागी हुने तयारी सुरु गरेका छन्। त्यसका लागि प्रमुख दलका दोस्रो तहका नेताहरूले अग्रसरता देखाएका छन्। नेपाली काङ्ग्रेसभित्र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई बिदा लिन दबाव बढाएका छन्।
नेकपा एमाले भित्र सचिव युगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूले केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन माग गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको राजीनामा मागिसकेका छन्। दुई दिनको जेन्जी आन्दोलनले अब पुरानो पुस्तालाई स्वीकार नगर्ने भन्दै दोस्रो तहका नेताहरूले जेन्जीको भावना अनुसार पार्टीलाई अघि बढाउने संकल्प गरेका छन्।
तर नयाँ पुस्ता, नयाँ जेन्जी पुस्ता हाम्रो पार्टीतिर किन आइरहेको छैन, हाम्रो पार्टी र उनीहरूको बिचको कडी किन टुटेको छ, यसको हामीले गम्भीर समीक्षा गर्नुपर्छ, गर्नेछौँ। हाम्रो पार्टीका नीति, हाम्रो पार्टीको संरचनालाई युवा मैत्री हामी आगामी दिनमा बनाउनेछौँ। र यति बेला पार्टी पुनर्गठन हाम्रो एउटा महत्त्वपूर्ण आवश्यकता हो। नेतृत्व, सङ्गठन, कार्यशैली थुप्रै कुरामा हामीले पुनर्गठन गर्नु छ र त्यो पुनर्गठन हामी गर्छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, अब नेकपा एमाले हिजो जस्तो त रहँदैन, यो नयाँ हुन्छ, युवा मैत्री हुन्छ, जनमुखी हुन्छ, देशभक्त हुन्छ, प्रगतिशील हुन्छ, गतिशील हुन्छ। नेकपा एमालेको यो चरित्र हुन्छ, हामी त्यो चरित्र बनाउँछौँ। त्यसका निम्ति पार्टीमा संरचनागत सुधार हामी गर्छौँ। तपाईँहरूले नेकपा एमालेप्रति भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्।
दलहरूले पार्टी कार्यालय र प्रभावित क्षेत्रहरूको निरीक्षण गरी सक्रियता देखाएका छन्। अनलाइनका माध्यमबाट पनि दलहरूले नेता कार्यकर्ताहरूलाई ढाडस दिएका छन्। दलहरूले आन्तरिक समन्वय सुदृढ गर्दै प्रदेश र केन्द्रीय स्तरमा चुनावी तयारीलाई अघि बढाएका छन्। प्रमुख दलहरूले आधिकारिक रूपमा चुनावलाई स्वीकार गरेका छैनन्, तर अन्तरिम सरकार गठन भएको 6 दिनसम्म पनि अदालतमा यस विरुद्ध मुद्दा नहाल्नुलाई उनीहरूले चुनावलाई स्वीकार गरेको रूपमा बुझिएको छ। सुरुमा दलहरूले संसद विघटनको विरोध गर्दा कतै चुनाव भाँडिने त होइन भन्ने संशय पनि व्यक्त भएको थियो, तर दलहरूले चुनावलाई स्वीकार गर्ने संकेत गरेपछि चुनावी वातावरण शान्त र व्यवस्थित हुने अपेक्षा गरिएको छ। दोस्रो तहका नेताहरूले नेतृत्वलाई बिदा लिन आग्रह गरेको भए पनि मंगलबारदेखि पुष्पकमल दाहाल र माधव कुमार नेपालले भौतिक रूपमा सक्रियता देखाएका छन्। केपी शर्मा ओली र शेरबहादुर देउवा पनि अहिले पनि नेपाली सेनाको सुरक्षामा छन्। दुई दिनको जेन्जी आन्दोलनले शक्तिशाली सरकारलाई ढालेपछि हुन लागेको चुनावमा सङ्गठनात्मक रूपमा बलियो मानिएका परम्परागत दल र नयाँ दलका साथै स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्ती उदयले चुनाव रोचक बन्ने देखिएको छ।
सगरमाथा समाचारको अन्त्यमा अब पालो विश्रामपछि। चाडपर्व नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढ्यो। पछिल्लो 3 दिनमा मात्रै 4 लाख भन्दा बढीकोले काठमाडौँ छाडे। अत्यधिक वायु प्रदूषणका कारण भारतीय राजधानी सहर दिल्लीस्थित ऐतिहासिक स्मारक लाल किल्ला प्रभावित, कालोपत्र जमेको वैज्ञानिक अध्ययनको ठहर। र दशैं तिहारका अवसरमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 सुरु। असोज 6 गतेसम्म चल्ने प्रतियोगितामा 72 टिम सहभागी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालका ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चलेको हो। अहिले जेन्जी आन्दोलनपछि त्यो चर्को रूपमा उठेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा केही समयपछि महाधिवेशन मार्फत नै विस्थापित हुँदै थिए। एमाले र माओवादी केन्द्रमा समेत नेतृत्व परिवर्तनको बहस उठ्दै आएको थियो। तर अहिलेको परिवर्तित राजनीतिक अवस्थाले दोस्रो पुस्ताले नेतृत्व खोज्नुपर्ने अवस्थामा ठूला दलहरूलाई पुर्याएको छ। पहिलो पुस्ताका शीर्ष नेताहरूको राजनीति सङ्कटमा पर्दै गर्दा दोस्रो र तेस्रो पुस्ताले नेतृत्व आफ्ना हातमा ल्याएर पार्टी नचलाए उनीहरूको राजनीति समेत सङ्कटमा पर्ने देखिएपछि अहिले नेतृत्व परिवर्तन गर्दै अघि बढ्नुपर्ने आवाज चर्को बन्दै गएको छ। एक रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीकै विधान अनुसार आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिँदै थिए। नेकपा माओवादी केन्द्रमा जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाललाई लामो समयदेखि नै चुनौती दिँदै आएका थिए। नेकपा एमालेमा अध्यक्ष ओलीको विकल्पका विषयमा कुरा उठ्दै आएको थियो, तर तत्काल नेतृत्व परिवर्तन भन्दा उनीहरूकै अघिपछि घुमेर पद हत्याउने प्रयास दोस्रो र तेस्रो पुस्ताका नेताहरूले गर्दै आएका थिए। तर अहिले फेरिएको राजनीतिले दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई आफ्नै राजनीतिक सङ्कटबाट जोगाउन नेतृत्व उनीहरूबाट खोस्नै पर्ने अवस्थामा पुर्याइदिएको छ। नेपालका ठूला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको थियो। यसका बावजुद पार्टी राजनीति मात्र होइन, सत्ता राजनीतिमा समेत ठूला दलका शीर्ष नेताले आलो पालो आफ्नै वरिपरि घुमिरहेका थिए। तर दुई दिनको जेनजीको आन्दोलनले उनीहरूको सत्ता राजनीति मात्र होइन, उनीहरूकै समकक्षीहरूको राजनैतिक भविष्य समेत सङ्कटमा परेको छ। मूलधारका राजनैतिक दलहरूको राजनैतिक भविष्यमाथि प्रश्न उठ्न थालेको समयमा नेतृत्व परिवर्तन गरेर अघि बढ्नुपर्ने विषय जोडतोडले उठ्न थालेको छ। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने मार्ग दोस्रो र तेस्रो पुस्ताका नेताहरूले लामो समयदेखि गर्दै आएका थिए। यद्यपि पार्टीको शीर्ष नेतृत्वले त्यसलाई व्यवस्था मात्र होइन, नेतृत्वको विरोधको आवाजलाई सधैँजसो दबाइँदै आएको थियो। आम मान्छेको देखिएको असन्तुष्टि जेनजी मार्फत सडकमा पोखिँदा त्यसले सत्ता राजनीतिबाट ठूला पार्टीका तीन नेता विस्थापित हुन सक्ने सम्भावनालाई बलियो बनाएको छ। परिवर्तन भएको नेपाली राजनीतिले विगत लामो समयदेखि एकलौटी प्रभाव जमाइरहेका शीर्ष नेताहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रभाव खस्किएको छ। उनीहरूको ठाउँमा दोस्रो पुस्ताका नेताहरूले बलियो दावी गर्न थालेका छन्। नेपाली काङ्ग्रेसमा गगन थापा, एमालेमा विद्या भण्डारी र माओवादी केन्द्रमा जनार्दन शर्मा क्रमशः नेतृत्वको विकल्पका रूपमा यसअघि नै चर्चामा रहेका नामहरू हुन्। तर उनीहरूलाई अघि बढ्न नेतृत्वले अनेक गरेर रोकेको थियो। नेपालको राजनैतिक यात्रामा 2046 सालपछि नेतृत्वको मुख्य धुरी यही त्रिकोण देउबा, ओली र दाहालको वरिपरि घुमिरहेको थियो। तर लामो समयदेखि निरन्तर सत्ता सङ्घर्ष, असफल सरकार सञ्चालन, दलगत विभाजन र आन्तरिक विवादका कारण जनतामा यी नेताप्रति मोह भङ्ग भएको छ। अहिले प्रगतिशील र संगठनमा बलियो पकड बनाएका दोस्रो पुस्ताका नेताहरू अघि सर्न थालेका छन्। त्रिकोणात्मक नेतृत्वको आडमा लामो समयसम्म नेपाली राजनीति ठप्प बनेको आरोप लाग्दै आएको छ। देउबा, ओली र दाहालले आपसी गठबन्धन, अविश्वास प्रस्ताव र भङ्ग पुनर्स्थापना खेलमै समय बिताएका छन्। परिणामस्वरूप विकासका एजेन्डा, सुशासन र जनताका समस्याहरू छायामा पर्ने गरेको गुनासो हुँदै आएको थियो। तर अब परिदृश्य बदलिँदै गएको देखिएको छ। सामाजिक सञ्जालमा सक्रिय नयाँ पुस्ता, सहरदेखि गाउँसम्म फैलिएको असन्तुष्टि र राजनैतिक विकल्पको खोजीका कारण पुरानो पुस्ताको पकड कमजोर भएको छ। नेपालको राजनीति अहिले एउटा टर्निङ पोइन्टमा छ। देउबा, ओली र दाहालले लामो समयसम्म धानिएको राजनैतिक साम्राज्य खुइलिएको छ। यसले नेपालमा राजनैतिक नेतृत्वको पुस्तान्तरणलाई तीव्र गति दिने मात्र होइन, दलगत राजनीति र शासन व्यवस्थामा नयाँ धार ल्याउने अपेक्षा गरिएको छ।
27 घण्टाको प्रदर्शनको जगमा ओली सत्तालाई घुँडा टेकाउन सफल जेन्जीहरू विजयोत्सव मनाइरहेका छन्। तर उनीहरूले गरेको प्रदर्शन उग्र भन्दा भागेका कैदीबन्दी भने अझै फरार छन्। नखु जेलबाट रासोपा सभापति रवि लामिछानेलाई उनका समर्थकले निकालेर लगेपछि देशका 27 जेलका 14,500 कैदी कोही जेल तोडेर त कोही प्रहरीको अनुपस्थितिमा भागे। तर उनीहरूमध्ये 9,000 बढी कैदी अझै फरार छन्। पुष्कर खतिवडाको रिपोर्ट।
भदौ 24 गते जेनजी प्रदर्शन उग्र बनेपछि रासोपा जन र रवि लामिछानेका समर्थक उनलाई छुटाउन भन्दै नक्कु कारागार पुगेका थिए। बाहिर माहौल अशान्त भइरहेका बेला नक्कु पुगेको यो समूह यति शक्तिशाली बनिदियो कि उनीहरूले रविलाई जेलबाट निकालेरै लगे। तर जसै रवि जेलबाट बाहिर आए त्यसपछि त के थियो र, देशभरका अधिकांश जेलका कैदीबन्दी भटाभट निस्किन थाले। सुरक्षा दिने प्रहरीले कारागार छाडेर भागेको मौका छोपेर केही निस्किए भने केहीले प्रहरीलाई चुनौती नै दिँदै जेल तोडेर भागे। यसरी भागेका मध्ये अधिकांश आफूहरूलाई पनि रविलाई जस्तै छाड्नुपर्ने भन्दै जेलबाट भागेका थिए। र दुःखका साथ भन्नुपर्छ, जेनजी प्रदर्शनका क्रममा देशभरका 27वटा कारागारबाट भागेका अधिकांश कैदीबन्दी अझै फर्किएका छैनन्। प्रदर्शनको त्रास बढ्दै गएपछि देशभरका 27 कारागारबाट 14,555 कैदीबन्दी फरार भएका थिए। तीमध्ये 5,434 कैदीबन्दी पुनः जेलमै फर्किएको कारागार व्यवस्थापन विभागले बताएको छ। तर यो समाचार तयार पार्दासम्म 9,121 जना कैदीबन्दी भने अझै फरार छन्। बरु पक्राउ परेकाहरूलाई चाहिँ जहाँ पक्राउ गरिएको छ त्यही जिल्लाको कारागारमा राखिएको छ। यसरी नखु कारागारबाट रासोपा जनसहितका आन्दोलनकारीले रविलाई निकालेपछि देशभरका कारागारबाट कैदी भाग्न थालेका थिए। त्यो दिन सुन्धारा कारागारमा नखुकै कैदीबन्दी आएर तोडफोड गरेका थिए। नखु कारागारबाट कैदी भागेको केही समयपछि सुन्धारा कारागारमा तोडफोड सुरु भएको थियो। सुन्धारा कारागारबाट भागेका 1134 जना कैदीबन्दी भने फिर्ता भइसकेका छन्। तीमध्ये 210 जनालाई विभिन्न जिल्लामा प्रहरीले पक्राउ गरेर त्यही जिल्लाको कारागारमा राखेको छ।
फरार रहेका केही कैदीबन्दी पनि आफै फर्किने भन्दै कारागारको सम्पर्कमा आएका छन्। पूर्व मन्त्री टोपबहादुर रायमाझी पनि बुधबारसम्म फर्किने तयारीमा थिए। पूर्व गृह सचिव टेकनारायण पाण्डेले पनि चाँडै फर्किने भनेका छन्। यस्तै 33 किलो सुन प्रकरणमा जोडिएका व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका चुडामणि उप्रेती उर्फ गोरे र सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला भने जेल फर्किसकेका छन्। नकु कारागारबाट निकालिएका रवि र भागेका सञ्जय टक्ला पनि जेल फर्किसकेका छन्। रवि आफै कारागार फर्किएका हुन् भने टक्लालाई प्रहरीले काभ्रेबाट पक्राउ गरेर ल्याएको हो। यता काठमाडौँकै दिल्ली बजार स्थित कारागार आगजनी र तोडफोड गरे पनि कैदीबन्दी भने फरार हुन पाएनन्। कारागारबाट बाहिर सडकमा पुगिसकेका कैदीबन्दीलाई पनि नेपाली सेनाले फिर्ता गरेको हो। केही कारागारमा भने सेनाले गोली चलाएको थियो। बाँकेको बाल सुधार गृहबाट भागेका कैदीबन्दीलाई रोक्ने क्रममा सशस्त्र प्रहरीले गोली चलाउँदा 5 जनाको मृत्यु भयो। यस्तै धादिङ र रामेछापका कारागारबाट कैदी भाग्न थालेपछि नेपाली सेनाले गोली चलाएको थियो। धादिङमा 2 जना र रामेछाप कारागारमा 3 जना कैदीबन्दीको मृत्यु भएको छ। यी अलावा देशका अन्य कारागारमा पनि निकै हंगामा भयो। सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, जगन्नाथ देवल, सुन्धारा, मकवानपुरको भीमफेदी, रसुवा, चितवन, तनहु र कास्की कारागारबाट कैदीबन्दी फरार भए। यस्तै पर्वत, कपिलवस्तु, म्याग्दी, तुलसीपुर, नौबस्ता, रुकुम पश्चिम, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरबाट पनि कैदीबन्दी फरार भए। यसरी कैदीबन्दी फरार भएसँगै अहिले सिंगो देशमा असुरक्षाको महसुस भएको छ, जसबारे प्रहरी सचेत रहे पनि प्रहरीको भवन सवारी साधनमा आगजनी भएकाले ऊ पहिले जसरी ड्युटीमा फर्किन सकेको छैन। त्यसमाथि सयौं हतियार र वर्दी समेत लुटिँदा प्रहरीले कैदीबन्दी पक्राउ गर्न कडाइका साथ अपरेसन गर्न सकेको छैन। तसर्थ अहिलेको अन्तरिम सरकारले तत्कालै प्रहरीको मनोबल बढाउने खालको निर्णय गर्न अति जरुरी रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
चाडपर्व नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार पछिल्लो 3 दिनमा मात्रै 4 लाख भन्दा बढी यात्रु उपत्यका बाहिरिएका छन्। घटस्थापना अघि नै यात्रुको चाप देखिनु विगतका वर्षको तुलनामा फरक अनुभव व्यवसायीहरूले गरेका छन्। यात्रुहरूको सहज र सुरक्षित आवागमन सुनिश्चित गर्न यातायात व्यवस्था विभागले सुरक्षा, अनुगमन र सहजीकरणका तयारी पूरा भएको जनाएको छ। मंगलबार सरोकारवाला निकाय र व्यवसायीहरूसँग छलफलपछि रुट परमिट खुल्ला गर्ने, ट्राफिक व्यवस्थापन र भाडादर पारदर्शिता सम्बन्ध निर्णय गरिएको विभागले जनाएको छ। गोरख रावतको रिपोर्ट।
दशैं नजिकिएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार पछिल्लो 3 दिनमा मात्रै करिब 4 लाख भन्दा बढी यात्रुले उपत्यका छाडेका छन्। घट स्थापनादेखि मात्रै यात्रुको चाप बढ्ने अघिल्ला वर्षका अनुभव विपरीत यस वर्ष घट स्थापना अघि नै राजधानीबाट यात्रुहरू घर फर्कन थालेका छन्। मंगलबार यातायात व्यवस्था विभागमा सरोकारवाला निकायहरू र यातायात व्यवसायीहरूसँग विशेष छलफल आयोजना गरिएको थियो। छलफलपछि विभागले चाडपर्व लक्षित यातायात सेवा व्यवस्थापनका लागि सबै तयारी पूरा भएको जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार चाडपर्वमा यात्रुहरूले सुरक्षित र सहज यात्रा गर्न सकुन् भन्ने उद्देश्यले यातायात सुरक्षा अनुगमन र सहजीकरणका सबै पक्षमा तयारी गरिएको छ। सुशासन कायम गरेर यात्रुहरूलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउनका लागि सबै निकायबीच सहकार्य जरुरी रहेको उल्लेख गरे। चाडपर्वका समयमा सडक अवरुद्ध हुन नदिन ठाउँ ठाउँमा सडक विभागसँगको सहकार्यमा डोजर लगायतको व्यवस्था गरिने उनले बताए।
सडक क्षेत्रको सुशासन कायम गर्ने हो। कसरी हामीले जाने यात्रुहरूलाई सहज साथ सुरक्षित साथ पुर्याउन गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो आजको मिटिङको। अहिलेसम्म सडकको अवस्था गत वर्षको दाँजोमा अहिलेसम्म सहजै छ, किनभने गत वर्ष यतिखेर हामी विभिन्न बाढी पहिरोले छेदविच्छेद भएको अवस्था थियो दसैँको मुखमा। त्यो अवस्थामा हामीले निकै ठुलो मिहिनेतका साथ यातायातलाई सुचारू गरेका थियौँ, आम नागरिकहरूलाई सहजताका साथ गन्तव्यमा पुग्ने वातावरण सिर्जना गरेका थियौँ। त्यो दाँजोमा यसपालि सडकको बाटो सहजै छ र अब प्रकृतिले थप यसमा समस्या उत्पादन गरेन भने यो सहज हुनेछ भन्ने मलाई लाग्छ। र त्यसलाई पनि हामीले अझै सडक विभागसँग बसेर पटक पटक हामीले चाहिँ हेभी डोजरहरू ठाउँ ठाउँमा राख्ने, सबै हामीले चाहिँ बाटोहरू तुरुन्त खोल्न सक्ने अवस्थाहरूको पनि छलफल गरेर त्यो अनुसारको व्यवस्थापन गरिसकेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यात्रुहरूलाई सेवा दिन यातायात व्यवसायीहरू तयार रहेको भन्दै सरकारका निकायहरू पनि सेवाका लागि तयार रहनुपर्ने बताए। त्यस्तै यातायात व्यवसायीहरूले अहिलेको विषम परिस्थितिमा भाडादर वृद्धि नहुने र सेवामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्।
4 लाखको यात्रुहरू राष्ट्रिय बसमा, गोङ्गो बसमा, कोटेश्वर, कलङ्की, बल्खु विभिन्न स्थानबाट हामीले पठाइसकेका छौँ। यात्रुको चाप चाहिँ अत्यन्त ठुलो, अहिले घटस्थापना होइन फुलपातीको अघिल्लो दिन जस्तो चाप बढिसकेको छ। नो बार्गेनिङ ठाउँ मुलुकलाई जब जब सङ्कट पर्छ, देशलाई जब जब सङ्कट परेको छ, सङ्कटको घडीमा नेपालको सार्वजनिक यातायात क्षेत्रले नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियन सबै महासङ्घहरूले, ट्रक महासङ्घ, सार्वजनिक महासङ्घ सबैले हामीले युद्ध स्तरमा काम गरेको हिजोको इतिहास छ।
विभाग र व्यवसायीहरूबीच दशैंका लागि अग्रिम टिकट बुकिङ आवश्यक नरहेको सहमति भएको छ। यात्रुको चाप पहिले नै बढिसकेको र अग्रिम बुकिङ खुल्दा झनै अप्ठ्यारो हुन सक्ने भन्दै यसपालि अग्रिम टिकट खुला नगर्ने निर्णय गरिएको हो। तर मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातमा नियमित बुकिङ भने जारी रहनेछ। साथै व्यवसायीहरूलाई अनलाइन बुकिङको व्यवस्था गर्न पनि अनुरोध गरिएको छ। यातायात विभागको मंगलबारको बैठकले असोज 6 देखि असोज 22 गतेसम्म देशभर रुट पर्मिट खुला गर्ने निर्णय गरेको छ। यस अवधिमा सार्वजनिक यातायात सहज रूपमा सञ्चालन गर्न र सबैलाई सेवा दिन सजिलो होस् भनेर यो निर्णय लिएको जनाइएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनमा यात्रा गर्दा अनिवार्य टिकट लिएर मात्र यात्रा गर्ने र टिकट काउन्टरबाट यात्रुको परिचय खुल्ने विवरण सहितको चलनी लिएर मात्र सवारी सञ्चालन गर्नुपर्ने निर्णय छ। सार्वजनिक यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका ट्रेलर लगायत ठूला सवारी साधन घट स्थापनादेखि पूर्णिमासम्म, नारायण घाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय गरिएको छ। उपत्यकामा भित्रिने र बाहिरिने प्रमुख स्थान लगायत देशभर मादक पदार्थ र लागु पदार्थ सेवन गर्ने सवारी चालकको स्वास्थ्य अवस्थाबारे जाँच गर्ने, लामो दूरीका यात्रुवाहक सवारी साधन गन्तव्यतर्फ प्रस्थान गर्नु अघि अनिवार्य रूपमा यान्त्रिक अवस्था लगायतको परीक्षण गर्ने निर्णय भएको छ। चाडपर्वको समय नजिक्दै गरेको अवस्थामा यात्रुवाहक सवारी यातायातको चाप अत्याधिक बढ्न गई सडक दुर्घटना समेत बढ्न सक्ने जोखिमलाई मध्यनजर गरी प्रभावकारी अनुगमन एवं निगरानीको व्यवस्था मिलाइने पनि जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।
आश्विन संक्रान्तिका दिन कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाएका छन्। विभिन्न कलकारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कलकारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर वास्तु दिवस एवं विश्वकर्मा पूजा गरिँदै आएको छ। कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामान, सवारी साधन लगायतमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने धार्मिक विश्वास छ। नयाँ सवारी साधन खरिद गरेपछि पूजा गरी चलाउन यस दिनलाई उत्तम मानिन्छ। विश्वकर्माको पूजाका अवसरमा काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधनको पूजा गर्नेहरूको घुइँचो लागेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। बुधबार आश्विन संक्रान्तिका दिन आफ्ना सवारी साधन कलकारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरिएको छ। विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वासका साथ यो पर्व मनाउन थालिएको कथन छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विश्वकर्मा पूजाको महत्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
विश्वकर्मा पूजा यो हिन्दू सनातन धर्मको एउटा आस्था हो र यो वर्षेनी वर्षको एक दिन चाहिँ यो विश्वकर्मा पूजा पर्दछ। खास गरी यो विश्वकर्मा पूजा चाहिँ फलाम विभिन्न धातुबाट बनेका सामग्रीहरूको पूजा अथवा चाहिँ त्यो बन्ने सामग्रीहरूको पूजाको चाहिँ पूजाआजा गर्ने गरिन्छ। र यसमा चाहिँ यो विश्वकर्माको पूजा गर्दाखेरि चाहिँ जुन पूजा गर्ने कर्ताले चाहिँ उसले आफ्नो सोचेको चाहिँ जुन बिजनेस व्यवसाय अथवा आफ्नो वाहन चाहिँ जुन गाडी बाइकहरू चाहिँ आफूले सोचेको भन्दा राम्रो फल दिने, एकदम चाहिँ दुर्घटना नहुने, भवितव्य नपर्ने, यी कुराहरू चाहिँ मान्छे त्यो कर्ताहरूलाई जुन चाहिँ जनमानसमा यो धारणा रहेको पाइन्छ।
विश्वकर्मा पूजा भनेको विश्वमा सबैभन्दा निर्माण गर्ने साधनहरू, जति घर निर्माण गरिन्छ, फलामको उद्योग, अब हाम्रा यी अटोमेटिकलहरू सामानहरू छन्, अहिलेका यी प्राविधिक सामानहरू छन्, ल्यापटपहरू भए, अनि फलामको बिजनेस कारखानाहरू सबै भए र संसारको निर्माण गर्ने भनेको भगवान् विश्वकर्मा भनिन्छ। विश्वकर्मा भनेको को हो त भन्दाखेरि ब्रह्माजीका पुत्र हुनुहुन्छ र यो परम्परादेखि चलिआएको लङ्का पनि भगवान् विश्वकर्माले बनाइदिएका हुन् रावणको भन्ने हाम्रो किंवदन्ती छ, यो रामायणहरूमा लेखिएको हो। तसर्थ आजको दिनमा जसले विश्वकर्मा भगवानको पूजा अर्चना गर्दछ भनेदेखि उसका मनोकामनाहरू इच्छा हुने अनि ठुल्ठुला फ्याक्ट्रीहरूमा, सिमेन्ट फ्याक्ट्रीमा, रड फ्याक्ट्रीमा, यस्ता गाडी उद्योगहरूमा अथवा ल्यापटपहरूमा यस्ता यी सबै समयमा यस्ता पूजा अर्चना गरिने दिन हो। र जो विश्वकर्मा भगवान् यो पूजनीय हुनुहुन्छ, सर्वोत्तम मान्य हुनुहुन्छ, सबै देवताका अधिष्ठाता हुन्, ब्रह्माजीका पुत्र हुनुहुन्छ।
यो जति पनि हाम्रा हाई हतियार बनिन्छन् यो विश्वकर्मा बाबाको उसले बनेको हुन्छ होइन, जसले विश्वकर्माले चाहिँ हामीलाई यो सारा यो सृष्टिलाई चाहिँ नियम पालन गरेर जुन हाई हतियार बनिन्छ हाम्रो रक्षा पनि गर्ने हुन्छन् र हाम्रो यसमा आफूले राम्रो काम गरे राम्रो पनि हुन्छ होइन। विश्वकर्माले राम्रो, अब नराम्रो खराब काम गरियो भने यो नराम्रो पनि काम गर्छ।
चोटपटक नलागोस्, मान्छेलाई दुःख पीडा नहोस्, सुख शान्ति होस्, गाडीमा एक्सिडेन्ट नहोस् भनेर विश्वकर्मा पूजा गरिन्छ। परम्परादेखि असोज 1 गते नै चल्दै आएको छ।
यसो अब विश्वकर्मा भनेको हाम्रो वाहन हो है। वाहन भनेको हाम्रो विश्वकर्मालाई चाहिँ हामीले निर्माणको घर आदि इत्यादि पनि विश्वकर्मा भगवानले बनाउनु भएको मान्यता परम्परादेखि पुराणमा उल्लेखित छ। त्यसैले गाडी पनि विश्वकर्मा भगवानले रक्षा गर्नु होला भन्ने हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ हामीले विश्वकर्मा पूजाको मनाइन्छ है, विश्वकर्माको पूजा गरिन्छ।
हिन्दू धर्मअनुसार अब पौराणिक अब ब्रह्माले चाहिँ यो मेसिनरी चिजहरूलाई चाहिँ त्यो
ओम ज्ञानी कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तुं प्रदक्षिणं पदे पदे यानि कानि च पापानि ब्रह्महत्या समानि च।
पृथ्वीको गोलो नक्सालाई छेडेर त्यसको आफ्नो साधन जुनसुकै पनि मेसिनरी चिजहरू साधनहरूलाई चाहिँ अब चुस्त दुरुस्त राख्नको निम्ति अब आफूलाई दुःख नदियोस् भनेर अब पूजा गर्ने चलन छ।
तीनचोटि घुम्नु ल। यानि कानि ओम विश्वकर्मणे नमः, ओम विश्वकर्मणे नमः। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तुं प्रदक्षिणं पदे पदे यानि कानि च पापानि ब्रह्महत्या।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अत्यधिक वायु प्रदूषणका कारण भारतीय राजधानी सहर दिल्ली स्थित ऐतिहासिक स्मारक लाल किल्ला प्रभावित, कालोपत्र जमेको वैज्ञानिक अध्ययनको ठहर। र दशैं तिहारका अवसरमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 सुरु। असोज 6 गतेसम्म चल्ने प्रतियोगितामा 72 टिम सहभागी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी दिल्लीमा रहेको अत्यधिक वायु प्रदूषणका कारण सहरको एक प्रमुख मुगलकालीन स्मारक लाल किल्लाको पर्खालमा कालो पत्र जमेको एक अध्ययनले देखाएको छ। अनुसन्धानकर्ताहरूले गरेको अध्ययन अनुसार प्रदूषण र रातो बलौटे ढुङ्गाको पर्खाल बीचको रासायनिक प्रतिक्रियाबाट बनेका यी पत्रहरू 0.05 देखि 0.5 मिलिमिटरसम्म बाक्ला छन्। यदि समयमै यसको समाधान नखोजिए यसले किल्लाको कलात्मक संरचनामा क्षति पुर्याउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यो अध्ययन 17औं शताब्दीमा निर्मित ऐतिहासिक स्मारक लाल किल्लामा वायु प्रदूषणको असरबारे गरिएको पहिलो विस्तृत अध्ययन हो। विश्वकै सबैभन्दा प्रदूषित सहरहरूमध्ये एक दिल्लीको वायु गुणस्तर विशेष गरी जाडो महिनामा थप बिग्रने गरेको समाचारमा बारम्बार आइरहन्छन्। संरक्षणकर्मीहरूले पनि राजधानी र केही अन्य राज्यहरूमा रहेका ऐतिहासिक संरचनाहरूमा प्रदूषणले पार्ने नकारात्मक प्रभावबारे बारम्बार चेतावनी दिँदै आएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। देवीनगर क्लबको आयोजनामा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 बुधबारबाट सुरु भएको छ।
काठमाडौँको बानेश्वर 10मा सुरु भएको प्रतियोगितामा क्लबका खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगितामा समूह एमा 8 र समूह बीमा 64 टिम सहभागी छन्। प्रतियोगिताको अभिनेता दयाहाङ राईले उद्घाटन गर्नुभएको थियो। त्यस अवसरमा अभिनेता राईले युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ चरणमा प्रवेश गरेको भन्दै लक्ष्य अनुसार सरकार अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
आजको यो देवीनगर क्लबको यो आन्तरिक ब्याडमिन्टन प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण अग्रजहरू, साथीहरू, खेलाडी साथीहरू सबैलाई शुभकामना भन्न चाहन्छु। र आजको दिन जसरी नेपालमा विभिन्न आवाजहरू सहितको जुन परिवर्तन भइरहन्छ, यो आवश्यकता अनुसारको परिवर्तन आवाजहरू उठिरहेको छ। यो पछिल्लो समय जुन जेनजी आवाजको एउटा आन्दोलनले एउटा जेनजी आवाजको सफलताको अगाडि बाटोमा बढिरहेको छ र आजको दिन चाहिँ नेपाल सरकारले पनि यो जुन आन्दोलनमा जसरी हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान गरेर आज शोक बिदा दिनुभएको छ, यो अवसरमा हामी खेलिरहेको पनि छौँ।
प्रतियोगिता असोज 6 गते समापन हुने आयोजकले जनाएको छ। सोही दिन नै प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण हुने देवीनगर क्लबका अध्यक्ष सुरज कुमार घुन्डेले जानकारी दिनुभयो। क्लबले दशैं तिहारका अवसरमा हरेक वर्ष आन्तरिक ब्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले ब्याडमिन्टन खेलको विकास र प्रवर्धनका साथ सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूको सम्मानमा राष्ट्रिय शोक मनाइयो। शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय झण्डा आधा झुकाइयो। युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने ऊर्जा मन्त्री घिसिङको प्रतिबद्धता। देश र जनताको अवस्था फेर्न सरकार गम्भीर भएर लाग्ने जिकिर। चाडपर्व नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढ्यो। पछिल्लो 3 दिनमा मात्रै 4 लाख भन्दा बढीले काठमाडौँ छाडे। अत्यधिक वायु प्रदूषणका कारण भारतीय राजधानी सहर दिल्लीस्थित ऐतिहासिक स्मारक लाल किल्ला प्रभावित। कालोपत्र जमेको वैज्ञानिक अध्ययनको ठहर। र दशैं तिहारका अवसरमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 सुरु। असोज 6 गतेसम्म चल्ने प्रतियोगितामा 72 टिम सहभागी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।